दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुमा विभिन्न अतिथिहरूसँग चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको स्पेस संवाद बढी राजनीतिक विषयमा केन्द्रित रहनेछ। पछिल्लो समय बालेन नेतृत्वको सरकार गठन भएको 100 दिन पूरा भएसँगै यो सरकारले गरेका राम्रा र नराम्रा कामको मूल्याङ्कन हुन थालेको छ अथवा यो 100 दिनको अवधिमा विशेष गरेर बालेन नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न सक्यो कि सकेन भन्ने विषयमा बढी केन्द्रित रहनेछौँ। सँगसँगै पछिल्लो समय कता कता बजारमा राजनीतिक वृत्तमा वाम एकताको चर्चा पनि हुन थालेको छ। यो विषयमा पनि कुराकानी गर्नेछौँ भने सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर नेपाल निस्किन सकेको छैन, जुन नेपालको आर्थिक पक्षलाई चाहिँ नराम्ररी प्रभाव पार्ने विषय हो र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको साख यसले घटाइरहेको छ। यो विषयमा पनि बालेन सरकारले ग्रे लिस्टबाट बाहिर निस्किनका लागि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूलाई अगाडि बढाएन भन्ने आरोप लागिरहेको छ। यो विषयमा पनि चर्चा गर्नेछौँ, जसका लागि स्टुडियोमा हामीले राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्यलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सुरेश सर, आराम हुनुहुन्छ?
धन्यवाद सपनाजी, एकदम आराम छ।
सुरुमा बालेन सरकारको 100 दिने अवधि पुरा भइसके पश्चात अब यसको मूल्याङ्कन हुन थालेको छ। सुरुमा यो वर्णन गर्नुभन्दा पनि बालेन सरकारका उपलब्धिका पाटाहरूलाई र केही विषयमा चाहिँ कमी कमजोरी भएका छन् भने यो 100 दिने अवधिलाई हेरेर चाहिँ बालेन सरकार हिट भयो कि फ्लप, के भन्नुहुन्छ?
होइन, अहिले नेपालमा भएका धेरै सरकारमध्ये बालेन सरकार चाहिँ मैले तपाईँले भने आफ्नो गन्तव्यमा अघि बढिरहेछ। अब 100 दिनमा सबै पडिरामा आयो भनेर भनिहाल्न नि गाह्रो हुन्छ, तर उसले चालेका कदमहरू चाहिँ मलाई लाग्छ उसले जुन बुँदाहरू उल्लेख गरेर कदमहरू चालिएको छ सुशासनको पक्षमा, अन्य पक्षमा काहीँ काहीँ प्राविधिक रूपमा थोडा तेढा कमजोरी भए तापनि उसले निस्वार्थ रूपमा सुशासनको सन्दर्भमा चालेको कदम एकदम देखिन्छ। र सुकुम्बासी समस्या समाधान गर्नको लागि उसले अब कञ्चनपुरबाट जग्गा पनि वितरण गरेको कुरा देखियो।
बर्दियाबाट। हजुर हजुर
अब एउटा कुरा चाहिँ के हो भने यो देशमा चाहिँ सधैँ 100 दिनसम्म चाहिँ अन्य पार्टीहरू तपाईँको खादा र माला लाउँथे, बधाईमा दिन्थे, त्यो बधाईको फुर्सद यसले लिएन। यसले काम गर्दाखेरि अब मैले अब समस्या धेरै छन् होइन, अब एमएसिएस प्रोग्रामहरू छन् होइन, अब तपाईँको चाहिँ 100 खरबको इकोनोमी बनाउने, 7% इकोनोमी ग्रोथ बढाउने भन्ने कुरामा चाहिँ अब यसका धेरै अवयवलाई म्यानेज गर्नुपर्ने हुन्छ।
हजुर हजुर
तर अब नेपालमा सबभन्दा उठेको प्रश्न चाहिँ सुशासनको हो नि त।
हजुर
आन्दोलनमा नि उठेको सुशासनको पक्षमा चाहिँ उसले पहिले कि अब जनताले नि म्यान्डेट दिए 2/3को, त्यसले गर्दा सरकार बलियो सरकार छ र उसले गरेका गतिविधि हेर्दा सुशासनको सन्दर्भमा चालेका कदम चाहिँ देखिन्छन्। अब अन्य पोलिटिकल पार्टीलाई चाहिँ के लागेको छ भने अब किनभने अब हिजोको सत्तामा रहेका मान्छेलाई चाहिँ अब कतिपय मान्छे चाहिँ अब त्यो चाहिँ बालेनको उस सिकन्जामा परेपछि अब त्यहाँ अलि उनीहरूको तर्फबाट केही प्रश्न उठेको छ। त्यही पनि अब सुशासनको सन्दर्भमा काङ्ग्रेस जस्तो पार्टीले सहयोग गर्छु, तिमी जे गर्छौ होइन, जसले करप्सन गरेको छ तिनलाई चाहिँ कानुनी कठाघारामा ल्याएको भनेको छ भने केही पार्टीले चाहिँ अब बेसी गरी एमाले केही प्रश्न उठाएको छ। त्यसले गर्दा के हुन्छ भने अब मान्छेले चाहिँ आफ्नो शक्ति नै भएको हेर्छ। भन्नुको अर्थ हिजो सत्तामा शक्तिमा रहेकाले आफ्नो कमजोरी चाहिँ छ भन्ने रियलाइज गर्दैन।
हजुर
यो आएकोले चाहिँ उनीहरूलाई प्रश्न गरौँ भने यसलाई प्रश्न गर्ने अधिकार छैन अथवा उनलाई उनका गलत देखायो भने गलत गर्ने अधिकार छैन भनेर डेमोक्रेसीको नाम लिएर अधिकारको नाम लिएर भन्ने चलन चलाउने सरकारहरू हामीले देख्यौँ। त्यसले गर्दा मान्छेले के लाग्यो भने मैले यो 30 वर्षभित्र चाहिँ धेरै कुरा परिवर्तन हुनुपर्ने हो। अब मैले तपाईँको नेपालको कुरा हेर्नु, राजतन्त्रमै हेर्नु भने सबै राजा एकै खालका त थिएन नि। यो मुलुकमा राजेन्द्र रणबहादुर राजा भएकै हुन्, सुरेन्द्र नि राजा भएकै हुन्, पृथ्वीनारायण शाह राजा भए, महेन्द्र, भन्नाले त्यसको काम त फरक छैन। त्यसले गर्दा सत्तामा धेरै आए पनि मैले हिजो 2/3को त बीपी कोइरालाको सरकार थियो कि अब त्यहाँ राजासँग कन्फ्रन्टेसनले गयो भने ओलीको सरकार पनि त बहुमतकै थियो नि, त्यसले भने जस्तो काम त गर्न सकेन। मैले भन्नुको अर्थ त्यसले गर्दा ऊ मिसनमा क्लियर छ र यो सरकारलाई म अर्को ताल सरकार आउँछु भन्ने चिन्ता छैन कि अरूको सरकारले ओलीजी हुँदा 84मा मै आउँछु भन्दैन, उसले यो भनेको छैन। र उसले अस्ति तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभामै बालेनले के भन्यो भने अहिलेका एजेन्डा हाम्रा भोलिका एजेन्डा होइनन् भनेपछि सुशासन र सुकुम्बासीको समस्यालाई चाहिँ दृढ रूपमा पुरा गर्न बालेन सरकार राखेको देखिन्छ।
महाधिवेशन, हजुर।
र अब काठमाडौँ सुकुम्बासीको कुरा हेर्दा अब तपाईँको कतिपय नदी किनारमा पहिलेको सरकारमा चाहिँ नदीले बगाएका मान्छेलाई रेस्क्यु गर्न सकेका थिएन। उसले त्यसलाई गरेर होल्डिङ सेन्टरमा राखेर महिनाको पैसा दिएर ल तिमीहरू अब आफ्नो डेरा घर खोज, रोजगारी खोज, हामी दिने जग्गा दिन्छौँ भनेर कर्म सुरु गरेपछि चाहिँ तपाईँ यसलाई नकारात्मक रूपमा भन्दै हेर्दिनँ, किनभने यो सुकुम्बासी समस्या अहिले एकैचोटि भएको कुरा पनि थिएन। र हिजो तपाईँले अहिले कतिपय प्रश्नहरू पनि उठिरहेको छन्, हिजो कस्तो खालको सुकुम्बासीलाई यिनीहरूले जग्गा दिए भन्ने कुरा चाहिँ सही सुकुम्बासीलाई दिए कि दिएन भन्ने पनि प्रश्न उठेको छ। र आज धेरै मान्छे सुकुम्बासी, किनभने तपाईँ यो देशमा यो भूमि भनेको सबैको हो र तपाईँले पञ्चायत राणाको कुरा हेर्दा राणाले जसलाई मन लाग्यो त्यसलाई ल्यान्ड दिएको हो, पञ्चायतले केही मान्छेलाई ल्यान्ड दिएको भने राज्यमा बस्ने बसोबास मान्छे ल्यान्डसँग अधिकार हुन्छ, त्यसले गर्दा उसको नैसर्गिक अधिकार हो भने राज्यले दिँदा गरिब मान्छेलाई ल्यान्ड नभएको मान्छेलाई ल्यान्ड दिने नीति चाहिँ हिजो आफूलाई चाहिँ जनताका मसिया भन्ने मान्छेले गरेनन्।
हजुर।
र छिट्टो भन्दा यिनै कुरा यिनीहरूका कमजोरीमा उत्रेको पार्टी न उसको त्यस्तो आन्दोलनको ब्याकग्राउन्ड छ, न उसको कुनै अनुभव छ। आज जनताका
जस्तै यो सरकारको उपलब्धिको कुरा गरिरहनु पर्दाखेरि र यो सँगसँगै सुकुम्बासीहरूलाई जुन जग्गा पूर्जा दिने काम सरकारले गरेको छ नि, यो भइरहँदाखेरि सुस्तावासीहरू अहिले माइतीघर मण्डलामा चाहिँ विगत 9-10 दिनदेखि आन्दोलनरत रहेका छन्। हामीलाई पनि लाल पूर्जा चाहियो, नेपाली भएको पहिचान चाहियो भनेर। अब यो जग्गा विवादको कुरा आइरहँदाखेरि चाहिँ सुस्तावासीहरूलाई चाहिँ अहिलेको सरकारले कसरी समेट्नुपर्छ अथवा उनीहरूको हक अधिकार दिलाउनका लागि चाहिँ बालेन सरकार कतिको काम गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो अस्ति चाहिँ प्रधानमन्त्रीले सदनमा बोलेपछि अलिकति पोलिटिकल मेनिपुलेट भएको कुरा हो।
हजुर।
सुस्तामा अहिले होइन धेरैदेखि थियो, केही सीमाका नदीका कारणले, कटानका कारणले यताका जनता उता उता परेको समस्या हो होइन। अब त्यो कुरो चाहिँ पोलिटिकलाइज भयो र त्यहाँ अलिकति भयो।
हजुर।
र मैले के लाग्छ भने समग्र अहिलेको कन्सर्न हेर्दा बालेनले त्यो सुस्ताको कुरालाई नि समाधान गर्नुपर्छ, त्यो कुरालाई हेर्नुपर्छ, किन जनता नेपाली हुन् र उनीहरूको अधिकार छ के नागरिकको अधिकार हुन्छ र त्यसलाई चाहिँ यो मेरो र तेरो भन्ने हिजोको मान्यतालाई पर गएर जो निडी व्यक्ति छन्, जोसँग छैन त्यसलाई दिने चाहिँ एउटा पद्धति निर्माण गरेर दिनुपर्छ।
हजुर।
मलाई के लाग्छ भने अब धेरै खालका कुराहरू भयो देशमा, धेरैले गर्छु भने धेरै खालका आन्दोलन भए होइन। अब मैले यो केही भएन जिरोमा छ नेपाल भन्ने अवस्था पनि होइन, तर के भने अब हिजो गर्न सक्नेले नगरेपछि वैकल्पिक शक्तिको उदय भयो र यो शक्तिले पनि त्यसलाई म्यानेजर गर्यो भने अर्को शक्ति उदय हुन्छ।
हजुर।
त्यसले गर्दा राजनीति हाम्रो डेमोक्रेसीले जनतालाई त्यो 5 वर्षमा रिन्यू गर्ने अधिकार दिएको छ होइन। अब अहिले चाहिँ दुई तिहाईको चाहिँ विश्वास गरे जनताले छोटो अवधिमा गऱ्यो भने अब उनीहरूले गरेका कार्यक्रमहरू हेर्दा तपाईँले सपनाजी, मैले शैक्षिक क्षेत्रमा पनि ब्युरोक्रेसीमा पनि अब हाम्रो ब्युरोक्रेसी जुन खालको स्थितिमा रहेको थियो त्यसलाई अलिक करेक्सन गर्नुपर्ने, त्यसलाई अलिक कामयाबी बनाउनु पर्ने स्थिति छ। र सबभन्दा त जो मान्छे सत्तामा छ त्यो तटस्थ भएर सबै मेरो जनता हो भनेर काम गर्नुपर्ने हुन्छ। अलिअलि चाहिँ त्यसमा चाहिँ कमी भएको कि भन्ने देखिन्छ। किन भन्दा अब सरकारले चाहिँ सबैको सरकार हो, सरकार भनेको अभिभावक हो भन्ने फिलिङ चाहिँ यो देशमा कहिले पनि भएन कि।
हजुर।
पहिले चाहिँ पार्टीगत हुँदा नि केही पार्टीका मान्छेले चाहिँ पाउने अरूले नपाउने भन्ने किसिमको मूल्य र मान्यता भएको देखिन्थ्यो भने अब यसलाई तोड्नुपर्छ होइन। मैले अब अहिले देखिएको कुरालाई 100 दिनमा चाहिँ अरू भनेको चाहिँ अहिले खाजा लाएर बधाई खाँदै ढोकमा बालेनले यत्रो स्टेप चाल्नु, यति कुरामा आँट गर्नु, भोलिको चुनावको स्थानीय चुनावको प्रवाह नगरी जहाँ जहाँ हात हाल्नु भनेको त्यो विकृति र विसङ्गतिलाई हात हाल्नु। अब मैले राहुल आयोगकै प्रतिवेदन, यी प्रतिवेदन ल्याउनु भनेको आँट गर्नु भनेको चाहिँ यसले मलाई चाहिँ भोलि भोट दिन्छ कि दिने भन्दा नि देशमा यी समस्या छन्, यी समस्यालाई समाधान गर्नुपर्छ भन्ने बालेनको त्यो अर्जुन दृष्टि देखिन्छ। अब काम गर्ने टेक्निकल कुरामा चाहिँ अलिकति तपाईँको कानुनी कुरा र ब्युरोक्रेट, अब अहिले मैले भनौँ न सल्लाहका जुन कुराहरू चाहिँ बालेनजीको चाहिँ अलिकति देखिएको कमजोरी चाहिँ अब व्यक्ति चाहिँ आफ्नो नजिकको होइन, एक्सपर्टिजमको प्रयोग प्रधानमन्त्री कार्यालयमा हुनुपर्छ होइन। अब सबै नजिकका मान्छेबाट काम डेलिभरी हुँदैन, चिनजानको मान्छेबाट मात्रै डेलिभरी हुँदैन।
हजुर।
त्यो दृष्टिकोण चाहिँ अलिक नपुगेको हो कि अथवा हामीलाई थाहा नभएको हुनसक्छ। यदि गर्नु भने उनको नियतमा चाहिँ मैले कमाऊँ, मैले जनतालाई शोषण गरौँ भन्ने देखिन्न। तर हिजोका पार्टीहरू चाहिँ तपाईँ बालुवाटार कसरी भिडभाड हुन्थ्यो, कस्ता मान्छेको त्यहाँ प्रवेश हुन्थ्यो, कसरी तपाईँको त्यहाँ बिचौलियाहरूको हाबी हुन्थ्यो भने त्यो त अहिलेसम्म सुनिएको छैन। अब हामीलाई थाहा नभएको भए बेग्लै कुरा हो। त्यसले गर्दा मान्छेलाई यसमा चाहिँ के छ भने सबभन्दा यो सुशासनमा चाहिँ सहज ढङ्गले बालेन सरकार उत्रिन लागेको लाग्छ र मैले के लाग्छ भएका कमजोरीलाई उसले रिभ्यू गर्नुपर्छ र यसलाई खरो रूपमा गरेर नेपालमा जुन रूपमा चाहिँ करप्सनको प्रश्नहरू उठिरहेको छ र जुन हाम्रो पावर सेपरेसनको कुरा छ, जुन न्यायालयको कुरा छ होइन, अब मैले भने संसदकै नि कुरा छ, त्यो संसदलाई पनि त हामी बालेनजी भनेको संसदको पावर हो, संसदलाई नि इम्पावर गर्नुपर्छ, संसदप्रति जवाबदेही हुनुपर्छ। त्यो प्रधानमन्त्रीको यो त्यही संसदले प्रधानमन्त्री अलिकति कहीँ कहीँ केही कुरामा ल्याकिङ देखिए पनि समग्र बालेनको रफ्तार चाहिँ दायाँ बायाँ नभनी देशमा के गर्छु भन्ने लाग्छ। त्यसले गर्दा मैले विगतका यो 10-20 का विभिन्न सरकारमध्ये यो बालेन सरकार चाहिँ आफ्नो ट्र्याकमा चाहिँ अघि बढेको देखिन्छ। अब केही कमजोरी त मैले भने नि, भर्खर भर्खर आएको पार्टी कतिपय चाहिँ तपाईँको अलिकति अनुभवको कमी पनि होला। अब त्यो अलि अनुभवीलाई परिचालन गर्ने, अनुभवीलाई हात लिने काम चाहिँ अलिकति गर्नुपर्छ। त्यो भने यो सरकारले राम्रै परिणाम ल्याउँछ जस्तो लाग्छ।
अब कर्मचारी तन्त्रमा चाहिँ बालेन सरकार आइसके पश्चात एक किसिमको हलचल नै छ। भर्खरै निजामती विधेयकले पनि थुप्रै परिवर्तनहरू ल्याउँदैछ भन्ने छ र पछिल्लो समय राजीनामा दिने कर्मचारीहरूको सङ्ख्या पनि ह्वात्तै बढेको छ। यसले गर्दाखेरि चाहिँ हामीले कर्मचारी तन्त्र भनेको चाहिँ देशको स्थायी सरकार हो। अब राजनीतिक हिसाबमा बन्ने सरकार त आउँछन् जाउँछन्, परिवर्तन हुन्छन्, तर कर्मचारी तन्त्र चाहिँ देशको स्थायी सरकारका रूपमा चिनिन्छ। पछिल्लो समय बालेन सरकारले कर्मचारी तन्त्रमा ल्याउन खोजेको परिवर्तन र विशेष गरेर निजामती सेवामा चाहिँ ल्याउन खोजेको परिवर्तनलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो जसरी गिरिजाप्रसाद कोइराला आउने बित्तिकै ब्युरोक्रेसीले सपोर्ट नगरेर गिरिजाले धेरै कर्मचारीको चाहिँ उ गर्नुभएको थियो, त्यो त्यति बेला 58 वर्ष बनाएको कुरो हो होइन।
हजुर।
अब यो सरकारलाई अलिकति कर्मचारीप्रति चाहिँ शङ्का गरेको देखियो होइन, शङ्का गरेको देखियो र हुन पनि के भइदियो भन्दा कर्मचारीमा ट्रेड युनियन हुने अनि कर्मचारीको नेताहरू सरुवा बढुवा पोलिटिकल नेक्ससमा हुने, त्यसले एउटा त्यो मान्छे चाहिँ भनौँ न त्यस्तो मान्छे चाहिँ ठुलो हुने, त्यसले कमाउने, यो खालको चाहिँ देखियो थियो। त्यसलाई तोड्ने। अब trade union, real trade union त चाहिन्छ, तर त्यो वैचारिक सङ्गठनको ट्रेड युनियन भएर सिंहदरबारभित्र 20वटा, मैले एकपल्ट काठमाडौँ चाहिँ नगरपालिकामा पहिले देखेँ त 40वटा बोर्ड थिए कर्मचारी सङ्गठनका, त्यस्तो पनि बिहाल एक किसिमको चाहिँ राजनीतिकरण तीव्र भएको थियो। अब यसलाई करेक्सन गर्नु पर्थ्यो। तर मैले अब यो लोकसेवा पास गरेको मान्छे चाहिँ उसको शर्त हुन्छ होइन, तपाईँको उसले चाहिँ सेवा पास गर्दै मैले के हुने भनेर शर्त हुन्छ, त्यो शर्तमाथि प्रहार गरिनुहुन्न। अब कर्मचारीसँग त्यो अनुभव तपाईँ 50-55 वर्ष पुगेको कर्मचारीमा अनुभव पनि हुन्छ, त्यो अनुभव पनि तपाईँको चाहिँ देशलाई चाहिन्छ। तपाईँले हामीले अन्तर्राष्ट्रिय अनुभव हेऱ्यौँ भने पनि भारत स्वतन्त्र सङ्ग्रामपछि पनि नेहरूले ब्रिटिस कर्मचारी तन्त्रलाई नै प्रयोग गरेर काम गरेका थिए। त्यसले गर्दा यहाँ आफ्नो नियत खराब हुनुहुन्न, उनीहरूको जुन प्रिस्क्राइब ब्युरोक्रेसीमा जुन खालको टास्क उनीहरू अधिकार, त्यो अधिकारमा उनीहरूले प्रयोग गर्नुपर्छ, त्यो काम उहाँहरूलाई लाउनुपर्छ। तर यो भनेर तपाईँको चाहिँ अब कर्मचारी तन्त्रपट्टि अलिकति यसमा चाहिँ 55 वर्षदेखि उतालाई रिटायर दिने भन्ने हल्ला चाहिँ छ। अब यो यसले के कुरा गर्छ, तर म के भन्छु भने त्यहाँ अब त्यसलाई चाहिँ अनिवार्य भन्दा शैक्षिक बनाइदिने होइन। शैक्षिक बनाउँदा अवकाश लिने मान्छेलाई सुविधा दिएर जान्छन् भने जान्छन्, नत्र भने त्यो गर्दा त्यसले अलिकति ब्युरोक्रेसीमा म्याच्योरिटीपन चाहिँ कमजोरी हुन्छ। अब यो चाहिँ काम गर्ने क्रममा अब होला कसैले चाहिँ अब त्यहाँ भर्खर जेनजी कर्मचारीहरू छन् सिंहदरबारतिर, कति मान्छेलाई म छिटो चाहिँ पदमा जान्छु भन्ने आकाङ्क्षाबाट सल्लाह पनि भएको हुनसक्छ, त्यो चाहिँ मिसइन्टरप्रेट भएर यिनीहरू सबै गलत हो भन्ने मिसइन्टरप्रेट पनि भएको हुनसक्छ होइन। त्यसले गर्दा यो कुरा चाहिँ त्यो सरकारले गम्भीर रूपमा लिनुपर्छ, किनभने ब्युरोक्रेसीमा तपाईँको चाहिँ कोही मान्छे लोकसेवा पास गर्ने मान्छे स्किल भएकै हुन्छ होइन, त्यो जो पाए त्यही मान्छे लोकसेवा पास हुन नि सक्दैन, अफिसर हुने उपसचिव सहसचिव हुने कुरा चाहिँ ठुलो परीक्षा पास गर्नु नै पर्छ। र नेपालको लोकसेवा त्यति कमजोर पनि छैन होइन, त्यहाँ नराम्रो मेन पावर हुन्छ भन्ने छैन। अब कतिपय ट्रेनिङका सन्दर्भमा कतिपय कुराका सन्दर्भमा ल्याकिङ भयो भने त्यसलाई करेक्सन गर्ने कुरा हुन्छ। अब अहिले आइटीको प्रयोग भएको हुनाले त्यो खालको मेन पावर पनि आइसकेको सन्दर्भ भएको छ र अलिकति यसमा चाहिँ मिसप्लेट भयो कि त्यसले गर्दा ब्युरोक्रेसीले यसले प्रश्न उठायो भने त्यसले भोलि गभर्नेन्समा समस्या आउन सक्छ। त्यसले गर्दा हामी चाहिँ सबैलाई विश्वास गरेर सरकार भनेको चाहिँ त्यो कर्मचारीको नि अभिभावक हो नि त, त्यो अभिभावक भने उसलाई पनि हातमा लिएर गयो भने अझ काम चाहिँ सफलतापूर्वक सम्पन्न हुन सक्छ।
हजुर।
अब कोही बेइमानी गर्नेलाई चाहिँ बचाउनुपर्छ भन्ने छैन, करप्सन गर्नेलाई बचाउनुपर्छ भन्ने छैन। मैले अब गभर्मेन्टले तलब पनि बढाएको छ, त्यसको चाहिँ मापदण्ड निर्धारण गरेको छ। हिजो 4-5 वर्ष नबढेको तलब अहिले बढाएको छ भनेपछि उसलाई मोटिभेसन गर्ने कुरा पनि गरेको छ, तर त्यो कुराले कतिपय इमान्दार कर्मचारीको चोट परेको हुनसक्छ र त्यो उसको स्किल क्षमता देशको लागि चाहिँ आवश्यक पर्छ। र त्यसलाई मैले के भने त्यसलाई चाहिँ अनिवार्य भन्दा पनि अल्टरनेटिभ फर्ममा लग्यो भने त्यसमा चाहिँ आस्था हुन्छ। र कतिपय मान्छेलाई अब मैले कतिपय 30 वर्षभन्दा नदिने भनेर ठिक छ, त्यस्तो कुरा राखेको हुन्छ। तपाईँको चाहिँ पेन्सनमा 30 वर्ष गरेपछि 30 वर्ष पेन्सन भनेर कसैले उपदान पायो भने मान्छे छोड्छन् पनि, त्यो खालको प्रोभिजन गऱ्यो भनेर राम्रो पनि हुन्छ। तर अब जबरजस्ती गऱ्यो भने त्यसको चाहिँ अलिकति नकारात्मक असरहरू त्यो पर्छ।
हजुर।
अनि अब त्यो त्यसले सम्हाल्न सक्ने हो कि नसक्ने हो। अब अहिले चाहिँ अब सल्लाहकारको झुन्ड भन्दा पनि त्यो चाहिँ के भने सर्टेन प्रधानमन्त्री कार्यालयमा हुने कुरा त स्वाभाविक हुन्छ, त्यसमा हुने कुरा भयो, तर सबैतिर सल्लाहकार राखेर चलाउने कुरा चाहिँ त्यो पनि त्यसले पनि राम्रो गर्दैन। किनभने मेन्टालिटी त्यही हो मान्छे होइन, जो एउटा ब्युरोक्रेसीमा एउटा चाहिँ शर्त खाएर आएको अब गभर्मेन्टको शपथ खाएको मान्छे र केही रूपमा ऊ अलिक कम जिम्मेवारी हुन्छ, जसले जति भयो भने ऊ त 1 वर्ष 2 वर्षको लागि मान्छे त्यति जिम्मेवार हुनसक्छ, उसबाट झन् बैमानी हुनसक्छ। किनभने कोही सबै मान्छेको नियति त्यो हुँदैन उसलाई
अब यो कर्मचारी तन्त्रकै कुरा गरिरहँदाखेरि सरकारले न्यायपालिकामा प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि योचोटि क्रमभङ्ग गर्यो। अब मुख्य सचिव नियुक्तिका लागि पनि 30औं मुख्य सचिव पनि चाँडै नियुक्त हुने प्रक्रियामा अगाडि बढिसकेको छ। कतै अब न्यायपालिकाको जस्तै मुख्य सचिव नियुक्तिमा पनि सरकारले क्रमभङ्गता गर्छ कि? यो क्रमभङ्गता गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो जस्तै अनुभवको कमीले गर्दाखेरि केही असरहरू पर्छन् कि भन्ने टीका टिप्पणी पनि हुन थालेको छ।
होइन। यस्तो अब मुख्य सचिव भनेको चाहिँ सचिव हो, केही मान्छे हुने हो, त्यसमा यो र ऊ भनेर केही फरक पर्दैन।
हजुर।
तर तपाईँको त अब अलिकति सिनियरिटी दिने चलन हो। अब मैले तपाईँको नेपालको चाहिँ न्यायाधीश नियुक्तिको विधि र प्रणाली नै पहिले चाहिँ यो जुन खालको चाहिँ गलत ढङ्गले भयो, धेरै गलत मान्छे नै न्यायाधीश त्यहाँ भएको देखियो। अब मैले अब त्यो भनेर किन त्यो प्रक्रियाले नै को मान्छे भन्ने कुरा त्यसलाई त अब करेक्सन गर्नु जरुरी थियो। किन भन्दा तपाईँले न्यायालयमा जति नगरे पनि न्यायालयमा प्रशस्त प्रश्नहरू उठेका थिए। जसरी सरकारलाई करप्सनको प्रश्न उठेको थियो, न्यायालय पनि त्यसबाट अछुत भएको थिएन। मान्छेको न्याय सम्पादनमा चाहिँ धेरै लेनदेनका कुरा पनि हामीले सुन्थ्यौँ। त्यसले गर्दा अब जबसम्म न्यायालय स्वच्छ हुँदैन त्यसले सुशासनलाई पनि असर गर्छ। त्यसले गर्दा अब तपाईँ कस्तो घटना भयो भने सरकारले एउटा निर्णय गर्छ अनि तपाईँको चाहिँ न्यायालयले अर्को निर्णय गरेको पनि देखियो नि त।
हजुर।
त्यसले गर्दा मैले अब सरकारको सबै कुरालाई सपोर्ट गर्नुपर्छ भन्ने छैन। योग्य मान्छे न्याय तपाईँको चाहिँ न्यायाधीश भयो भने उसले चाहिँ न्यायको चाहिँ सही दृष्टिकोणबाट चाहिँ अब कतिपय मान्छेले राजा महेन्द्रको उदाहरण दिन्छन्।
हजुर।
राजा महेन्द्रले आफ्नै सम्धिको मुद्दामा चाहिँ एउटा न्यायाधीशले चाहिँ तपाईँको चाहिँ त्यो सम्धिको विरुद्धमा निर्णय दिँदा दरबार बोलाए। त्यो न्यायाधीशले तपाईँको चाहिँ मलाई किन बोलाइयो भनेर भने, अनि उसले मलाई सम्धिको विपरीत गरे, मलाई राजीनामा दिएर गएका रहेछन्, उल्टो एउटा किताब दिएर चाहिँ 15,000 रुपियाँ चाहिँ हालेको रहेछ। फेरि 15,000 फिर्काउन आउँदा तिमीलाई पुरा 30,000 दियो भन्ने सुन्छु। भन्नाले त्यस्तो खालको चाहिँ स्टेटमेनसिप चाहिँ हुनुपर्छ। किनभने प्रधानमन्त्री हुने कुरो व्यक्तिगत कुरो मात्रै होइन, राज्यको कुरो हो।
हजुर।
मैले जो राजनीति गर्ने मान्छेले चाहिँ आफ्नो व्यक्ति परिवारको लागि गरिएको राजनीति हुँदैन। मैले राजनीति बुझेको राजनीति फिलोसफीले समाज र देशलाई गाइड गर्ने, समाज र देशलाई माथि लाने, डेभलपमेन्ट गर्ने, जनतालाई इम्पावर गर्ने कुरा राजनीति हुन्छ। त्यसले गर्दा यो तेरो र मेरो भन्ने चाहिँ त्यो चाहिँ पद प्रधानमन्त्री होइन। कतिपय मान्छेले त्यसरी मिसयुज गरेको हुनाले मैले भने धेरै संसारका मान्छेले मिसयुज गरेको होला, तर राजनीतिलाई पवित्र पनि भनिन्छ। किन सबैको वेलफेयर गर्ने क्षमता राजनीतिले सबैको वेलफेयर गर्ने क्षमता राखेको राजनीति भएको र त्यो स्टेटमेन्टसिप भएको मान्छेले मेरो र तेरो भन्ने भन्दा पनि को मान्छेसँग क्षमता भएको छ त्यसलाई माथि लाने कुरा गर्नुहुन्छ। तपाईँले मैले अघि तपाईँको माथेरले पनि केही गरेका थिएँ, मेरिटोक्रेसी हेरेर केही कुरा क्रस गरेका थिए, आफ्नो मान्छे लाएका थिए। भन्नु अर्थ अब तपाईँ एकदम बिग्रिएकै छ, त्यो परिस्थिति छ भने त त्यसलाई करेक्सन पनि गर्नु पऱ्यो। अब यो दुई तिहाईको सरकारले करेक्सन नगरे कसले गर्ने? तर यसलाई चाहिँ आग्रह र पूर्वाग्रह भन्दा पनि त्यो विधिमा टेकेर र त्यो मान्छेको सही कसैको सुनेको आधार भने पनि त्यसको एउटा मापदण्ड बनाएर त्यो गऱ्यो भने त्यसले एउटा सिस्टम र प्रणाली बनाउँछ। अब मैले होचुवाका भने कसले पोल्लाइदियो, हिजोको पार्टीमा काम गरेको यो भनेको कसैले आरोप, कोही मान्छे स्किल भएर पनि ब्युरोक्रेसीमा बसेर त्यही सरकारको काम गरेको हुनसक्छ होइन। हिजो तपाईँको राजाका बेलामा काम गरेका मान्छे पछि काम लागेका थिए, राणाका पालामा काम गरेका मान्छे राजाका पालामा पनि काम लागेका थिए भने अब पहिले ब्युरोक्रेसीमा टप टप भएका मान्छेहरूको स्किल र क्षमता इमान्दारितालाई हेर्नुपर्छ। अब बदमासी छ भने त कानुन छ, उसले चाहिँ कहीँ बदमासी गरेको छ भने त्यो प्रमाणका आधारमा उसलाई चाहिँ कारवाही गरे पनि भयो, नत्र भने चाहिँ त्यो आतङ्कले के हुन्छ भने यसको चाहिँ अर्को पाटोमा चाहिँ भोलि गभर्मेन्टको पर्फर्मेन्समा असर गर्न सक्छ होइन।
अह।
त्यसले भोलिको चाहिँ मैले चुनावी राजनीतिको कुरा गर्दा पनि त्यसले असर गर्न सक्छ। त्यसले गर्दा मैले अब यो सरकारले चुनाव भोलिको चुनावको चिन्ता गरेर चाहिँ देख्दिनँ। त्यसले गर्दा कतिपय अब धेरै ठाउँमा भएको कमजोरीलाई करेक्सन गर्न खोज्यो भने यसले चाहिँ बैमानी नै गरेर भन्न सकिन्न। तर अब गर्दाखेरि मैले हुने मुलुकको नियम छ, मापदण्ड छ, त्यसलाई प्रयोग गरेर एक किसिमको सही ढङ्गले गऱ्यो भने, किनभने तपाईँ हामी चाहिँ व्यथितिलाई चाहिँ सिद्ध्याउने हो भनेको चाहिँ यही पनमा रहेर यही चालमा चलेर चल्न सकिँदैन। कहीँ न कहीँ त करेक्सन गर्नुपर्ने, कहीँ न कहीँ त धक्का दिनुपर्ने हुन्छ, त्यो धक्का दिएको हुनसक्छ। अब यसलाई सकारात्मक ढङ्गले हेऱ्यो भने त्यो राम्रो पनि जस्तो लाग्छ मलाई।
हजुर। अब पछिल्लो समय हामी सम्पत्ति शुद्धिकरणको विषय कुरा गरिरहेका छौँ। सुशासनको पक्षमा बालेन सरकारले काम गर्नुपर्ने जिम्मेवारी त अवश्य हुने नै भयो। पछिल्लो समय सम्पत्ति शुद्धिकरणको मुद्दाहरूमा चाहिँ विभिन्न भिआइपीहरूलाई पनि पक्राउ गर्ने, अनुसन्धान अगाडि बढाउने काम बालेन सरकारले गरिरहेको छ। यसलाई चाहिँ सुशासनको हकको सवालमा चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो गर्नुपर्ने कुरा पहिलेकाले गर्यो। मैले यहाँ केही मान्छे शक्तिको केन्द्र भएर नभएको, अब चाहिँ हिजो चाहिँ तपाईँको सरकारमा रहनेले नगरे अहिलेको बालेन आफूमाथिका प्रश्न उठेका मान्छेलाई उसले गर्नुपर्छ। मैले नाम लिन चाहिनँ होइन, किनभने तपाईँ आफ्नो चाहिँ उयो भन्छ नि नेपाली उखान, आफ्नो आङको चाहिँ जो जुम्रो नदेख्ने अर्काको आङको भैँसी, के अरे जुम्रो नदेख्ने अर्काको आङको भैँसी के भन्ने चलन छ नि।
हजुर। हजुर, हजुर,
त्यसले गर्दा यो के हुन्छ भने व्यक्ति खराब हुन सक्छ होइन, त्यो विधि र प्रणालीले त्यसलाई करेक्सन गर्ने हो। अनि अरूले गरेको गल्ती चाहिँ गल्ती, आफ्नाले गरेको गल्ती गल्ती भन्ने मान्यता राखिनुहुन्न। गल्ती जहाँ पनि गल्ती हुन्छ होइन, गुनाह भनेको जहाँ पनि गुनाह हो।
हजुर।
त्यो गुनाहलाई चाहिँ आफ्नोभित्र अरूभित्र हेरिनुहुन्न। मैले अब अघि तपाईँलाई अघिकै शब्द मैले दोहोऱ्याएँ, अलिकति कदम नचाली सुशासन कसरी काम हुन्छ त, यत्रो व्यथिति छ। मैले तपाईँलाई यो भन्न के भन्न मन लाग्छ, कतिपय मान्छे राष्ट्रिय सम्पत्ति दोहन गरेरै धनी भएका छन्, जसले गर्दा नेपाली जनताको अर्थतन्त्रमा असर परेको छ। आज हाम्रा विभिन्न चाहिँ इन्स्टिट्युसनहरू कमजोर हुनु, राज्यको कमजोर हुनु त यहाँका बैमानीहरूबाट भएको छ। त्यो बैमानी मैले आज एउटा व्यापारी, एउटा धनी व्यापारीले सही ट्याक्स तिर्नु पऱ्यो, एउटा कर्मचारीले सही ढङ्गले काम गर्नु पऱ्यो, एउटा प्रोफेसरले सही ढङ्गले पढाउनु पऱ्यो, एउटा टिचर, यो सबैको सहयोगबाट देश भन्ने कुरो मात्र एउटा प्रधानमन्त्री ठिक भएर देश भन्ने। त्यसले गर्दा ती अवयवहरूलाई पनि एउटा ट्र्याकमा ल्याउनको लागि सही मान्छेको चाहिँ कदर हुन्छ भन्ने वातावरण हो भने, मेहनत गरेर राम्रो गर्दा चाहिँ एउटा रिवार्ड हुन्छ भन्ने किसिमको वातावरण हो भने सबै मान्छे इमान्दार हुन प्रश्न लाग्छन्। अब पहिले विगतका सरकारमा चाहिँ इमान्दार भन्दा पनि फटाइ गर्ने होड चलो होइन, कसरी चाहिँ अब प्रमोसनमा पनि त्यही किसिमको कुराहरू हो, नियुक्तिमा पनि लेनदेनका कुराहरू भए। अब यो कुरालाई चाहिँ अहिले मैले जुन 1500 मान्छेहरूलाई चाहिँ गरेर अहिले विज्ञापन गरेको भने कतिपयमा तपाईँको विवादित कुराहरू पनि आइरहेका छन्। त्यो कुरा यो सरकारबाट हुनुहुन्न। सरकारले चाहिँ त्यो मेकानिजम चाहिँ अलिक स्ट्रङै बनाउनुपर्छ। अनि अब यो के छ भने अनुभवहीन मान्छेले चाहिँ अब कतिपय कुराहरू कोही मान्छे नयाँ ल्याउँदा त्यसको चाहिँ बायोडाटा पुरा नहेरिकन ल्याएको कतिपय सन्दर्भ देखिन्छ। उपयुक्त ठाउँमा उपयुक्त क्वालिफिकेसन भएको मान्छे त्यसलाई अलिकति जजमेन्ट गरेर ल्याइदिनुपर्छ। त्यसले गर्दा सरकारै विवादमा पर्ने कुरा हुन्छ। त्यसले गर्दा यस्ता कुरामा कहीँ कहीँ सानातिना कमजोरी भए पनि उसको इच्छा शक्ति, प्रधानमन्त्रीको इच्छा शक्ति चाहिँ मैले सुशासन चाहिँ गरेरै जान्छु भन्ने देखिन्छ। बाँकी अब यो देश छ, विपक्षी पार्टीहरू छन्, आफ्नै सरकार सांसदहरू छन्, आफ्नै पार्टी छ। अब सबैलाई म्यानेज गर्दा अरूसँग कतिपय ठाउँमा कम्प्रोमाइज गर्दा काहीँ पनि भएको नि हुनसक्छ।
हजुर।
त्यसले गर्दा यो मल्टिपार्टी सिस्टम सबै स्टेक होल्डरलाई चाहिँ सँगै लिएर जाने कुरा हुँदा कतिपय अरूका कमजोरीलाई चाहिँ पहिले अब मैले हिजोको अहिलेको जस्तो सरकार नहुँदा त अन्य पार्टीसँग स्टेक होल्डर बनाउँदाखेरि धेरै कुरा कम्प्रोमाइज गरेर अरूका करप्सनलाई नि मिना गर्दै गएको सरकार त यो होइन।
अह।
यो दुई तिहाईको सरकार भएको कारणले गर्दा यसलाई त्यो चाहिँ छुट्छ। त्यसले गर्दा यसले राम्रा काम गर्न यसलाई कसैले पनि रोक्नेवाला छैन। राम्रा काम गर्ने ठाउँमा नराम्रा काम चाहिँ नगरोस्। राम्रा काममा चाहिँ अझ यसले अहिले आँट गरो, भोलिको सरकारको परिकल्पना नगरी राम्रो काम गऱ्यो भने फेरि जनताले उसलाई पत्याउने स्थिति आउँछ। किन भन्दा जनताले राम्रो खोजेको, राम्रो काम सबैले खोजेको र मैले यो युथहरूको मुभमेन्ट अहिले जति जुन आयो त्यो पनि चाहिँ हामीले अवसर पाएनौँ। यहाँ व्यथिति भयो, भ्रष्टाचार बढ्यो, केही मान्छेको अहङ्कार बढ्यो र अर्को कुरो सत्तामा गएर अहङ्कार प्रदर्शन पनि गरिनुहुन्न। भाषा शब्दमा पनि संयमशीलता अपनाउनुपर्छ होइन। यो देश हो, यो देश सबैको हो भनेपछि त्यो मान्छेलाई यो मेरो अभिभावक भन्ने फिल भयो भने मैले भने नि तपाईँ देशले त यहाँ त मान्छे खोजिरहेको थियो होइन।
अह।
एउटा प्रधानमन्त्री पाएको छ, उसको चाहिँ चारैतिर दृष्टिकोण हुने, सही ढङ्गका सल्लाहकार राख्ने, सही ढङ्गका काम गरौँ भने यसले यो देशलाई नि फाइदा हुन्छ र प्रधानमन्त्रीलाई नि फाइदा हुन्छ जस्तो लाग्छ।
विगत लामो समयदेखि चाहिँ 2048 साल यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर आवाज उठ्थ्यो। अहिले बालेन सरकारले उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने प्रयास गरिरहेको छ। सम्पत्ति छानबिन आयोग नै गठन गरेर सम्पत्ति विवरण सङ्कलन गर्ने काम पनि भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, यो चाहिँ अब यो होला होइन, अलिकति मलाई के लाग्छ भने हाम्रो संविधानले आफ्नै किसिमले कुराहरू भएको छ। अब हामीसँग अख्तियार दुरुपयोग निर्माण विभिन्न आयोगहरू छन्, सतर्कताका केन्द्र छ, ती अङ्गलाई चाहिँ क्यापेबल मान्छेहरू त्यहाँ नियुक्ति गरेर त्यसलाई काम लाउँदा पनि हुन्छ। अब यहाँ त के हो भने ओलीजीले नियुक्ति गरेका मान्छेहरूप्रति उहाँले विश्वास गर्नु भएन होइन। अब हिजो फेरि त्यो अख्तियारलाई पनि मैले किन हामीले प्रश्न गर्ने ठाउँहरू त्यहाँ थिए, त्यसले गर्दा उनीहरूले चाहिँ सही कतिपय ठाउँमा आफ्नै मुद्दामा फँसेका मान्छेहरू पनि त्यहाँ नियुक्ति भएको थिए। त्यसले गर्दा यो आएको सरकारले यसमा त्यो गर्नु स्वाभाविक हो। तर अब चाहिँ यिनीहरूको चाहिँ अब म्याद सिद्धिएला अथवा यिनीहरूलाई चाहिँ त्यो भयो भने चाहिँ अविश्वासको प्रस्ताव राख्न पनि मिल्छ होइन, तपाईँको यिनलाई चाहिँ मानहानि हाल्न पनि के पनि मिल्छ। त्यसले गर्दा त्यो गर्नुभन्दा त्यस्तो अङ्गमा चाहिँ राम्रो मान्छे नियुक्ति गरेर त्यहाँबाट ट्रिटमेन्ट गरौँ, कानुनी रूपमा चाहिँ त्यो बलियो हुन्छ।
हजुर।
अब यो चाहिँ के भने अब यसले केही कुरा पहिचान गर्ला, धेरै मान्छेले सम्पत्ति विवरण बुझाइ पनि रहेछन्, एउटा रिसर्चको एउटा पाटो हुन्छ को कसो भयो भन्ने, त्यसले एउटा फिगर निकाल्ला, त्यो कुरा चाहिँ अनि पछि अख्तियारबाट त्यो गर्दा आखिर गर्नुपर्ने हामीले चाहिँ संविधानको बाटो सरकार चाहिँ एउटा वैधानिक प्रक्रियाबाट नै हुन्छ र वैधानिक प्रक्रियाबाट नै जानुपर्ने हुन्छ होइन। अब त्यसलाई मैले नराम्रो भनिनँ, किन भन्दा अब त्यसबाट भएर उसले त्यो गरे, जनताको डिमान्ड चाहिँ एग्रेसिभ थियो, तर यसलाई चाहिँ अब अलिक म्यानेज गर्नु पऱ्यो। मैले भने जुन खालका संवैधानिक आयोगहरू छन् ती संवैधानिक आयोगमा उपयुक्त मान्छे नियुक्ति गरेर पावर सेपरेसन गरेर उसको अधिकारलाई कदर गर्नु, सबै संवैधानिक आफ्नो मैले न्यायालयले सही न्याय दियो भने, अख्तियारले सही ढङ्गले काम गर्यो भने, सचेतना केन्द्रले सही ढङ्गले काम गर्यो भने त सरकार बलियो हुने कुरा हुन्छ। अब सबैतिर मैले गर्छु, अब चाहिँ गृहमन्त्री भएर आफै चाहिँ चोर पक्रिन लाग्यो भने त त्यसको चाहिँ गरिमा त के भयो र, ती अर्ग्यानहरू छन् नि त। त्यसले गर्दा कहीँ कहीँ त्यस्तो केटाकेटी पनि चाहिँ देखिन्छ होइन। अब यसलाई अब अलिकति त्यसलाई करेक्सन गर्नुपर्ने हुन्छ, किनभने अब त्यो इच्छा शक्ति हो, मैले के गरौँ जनताका लागि। अब हिजो तपाईँको पोल बोकेर हिँड्ने मन्त्री पनि थिए पहिले पनि होइन, त्यो पनि या त थियो। मैले के भने एउटा बुझेको मान्छेले संवैधानिक सीमितता बुझ्नुपर्छ, अनि तपाईँको जुन पावर सेपरेसनका अङ्गहरूको काम कर्तव्य बुझ्नुपर्छ। हामीले तिनै निकायबाट परिचालन गरेर त्यसमा चाहिँ भएका कमी कमजोरी, नियुक्तिमा भएका मान्छेका कमी कमजोरी अथवा त्यहाँ उपयुक्त मान्छेको छनौट गरेर त्यसलाई जिम्मेवारी दियो भने चाहिँ, किनभने सुशासन चाहिँ एक्लै प्रधानमन्त्रीले मात्रै भन्ने कुरा होइन। मैले एउटा टिचरले सही ढङ्गले क्लास पढाउने कुरादेखि, एउटा सिडिओले राम्रो जिल्ला चलाउने कुरादेखि, विश्वविद्यालयको प्रोफेसरले क्लास लिनेदेखि एउटा विद्यार्थीले राम्रो पढ्ने कुरा पनि पर्छ कि त्यो वातावरणले गर्छ, किनभने देश त्यसै चाहिँ हुने कुरा हुने। त्यसले गर्दा यो उपयुक्त वातावरण ल्याउनको लागि मैले उपयुक्त संस्थाले उपयुक्त काम डेलिभरी गर्नुपर्ने बाध्यता हुन्छ। त्यसले गर्दा सबै ठाउँमा सरकार चाहिँ पुग्नु हुँदैन। प्रत्येक इन्स्टिट्युसनको आफ्नो अब्जेक्टिभ र काम हुन्छ, त्यहाँ कर्मचारीहरू हुन्छन्, त्यहाँ चाहिँ काम गर्ने निधि र विधि हुन्छ। त्यो विधि र निधिलाई सही ढङ्गले सबैतिर परिचालन भने सबैको एकोमोडेट प्रयासबाट देश बन्ने हो। त्यसले गर्दा हामी चाहिँ जब चाहिँ अब पहिले चाहिँ अब मुन पानी नै खराब भएको कारणले गर्दा त्यसका व्यतिथिका बासिटाहरू तलसम्म डेलिकेट भयो भने अब माथि मूल सफा भएपछि त्यसको चाहिँ राम्रो काम पनि डेलिकेट भएर तल गयो भने पक्कै देशको अनुहार फेरिन्छ भन्ने मलाई लाग्छ
अब अहिले पछिल्लो समय बजारमा फेरि कम्युनिस्टहरूको एकताको चर्चा हुन थालेको छ। ओहो, हामी त चुनाव अगाडि नै मिल्नुपर्ने रहेछ, चुनाव पछाडि चाहिँ यो चेतायो, तर पनि अब हामीले सहकार्य गर्नुपर्छ भनेर फेरि कम्युनिस्टहरू एक हुने कुरा छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन। यस्तो कम्युनिस्टहरू चाहिँ अब नेपालमा कम्युनिस्टहरूले आफ्नो स्वार्थको राजनीति गरे, जनतालाई राष्ट्रियतामाथि ओयातको कुराहरू सिकाए, अनि आफू काममा इमान्दार भएन। अब यो चाहिँ कम्युनिस्ट नेताहरू मैले के लाग्छ भने अहिले बाह्रजनाको सिकन्जामा परेका छन्, जेल जानु परिहाल्छ कि भनेर उनीहरूले त्यो कुरा गरे हुन्। अब समाजले उनीहरूलाई ट्रस्ट गर्ने अवस्था छैन। 30 वर्षसम्म धेरै सत्तामा उनीहरू बसे, सबै पार्टीभन्दा बढी कम्युनिस्टकै प्रधानमन्त्री भए होइन। विभिन्न आन्दोलनको नाममा मैले तपाईँलाई हिजो हेर्दा कम्युनिस्टको हेर्दा काङ्ग्रेसको सरकार हुँदा काम गर्न नदिने कम्युनिस्टै थिए, एमालेवाला थिए सदन चाहिँ चर्काउने। काङ्ग्रेसकै सरकार हुँदा बन्दुक बोक्ने माओवादी नै थियो, तर उनीहरूले आएर सही ढङ्गले डेलिभरी गर्न सकेनन्। त्यसले गर्दा उनीहरूलाई के लाग्यो भने अब कतिपय अहिले सुशासनको अघि तपाईँले उठाउनुभयो, कतिपय आयोगहरूले उनीहरूमाथि प्रश्न उठाएको, अब त्यो गरेको हुनाले त्यसबाट जोगिनको लागि हामी एक हुनुपर्छ भन्ने कुरा हो। अब यसले गर्दा उमेरले वृद्ध भएको, आज तपाईँलाई समाजले ट्रस्ट पनि गर्नु पऱ्यो नि त। अब झलनाथजीले बोलेको कुरालाई, माधवको कुरालाई, प्रचण्डको कुरालाई चाहिँ ओलीको कुरालाई कतिले पत्याउने? त्यसले गर्दा यो चाहिँ के छ भने मैले अब वास्तवमा चाहिँ यहाँको कम्युनिस्ट आन्दोलन चाहिँ जनतालाई दुःख दिने नै प्रयोग भयो, जनतालाई चाहिँ तपाईँको झनै गरिब राख्ने काममा प्रयोग भयो, आफू सैद्धान्तिक अलमलमा रहने, आफू कोरा कम्युनिस्ट हुने, अनि उनीहरूका गराइ र व्यवहार हुँदाखेरि उनी अहिले तपाईँले हेर्नु भने सबभन्दा भ्रष्टाचारमा चरममा डुबेर आफ्नो स्वार्थ, मैले विश्वविद्यालय बिगार्ने सबभन्दा कम्युनिस्टै थिएँ, आफ्ना कार्यकर्ता नियुक्ति गर्ने, पदमा लाने, बेइमानी गर्ने, सबै इन्स्टिट्युसन सिद्ध्याउने, तपाईँको यता तपाईँको सबैतिर उनीहरूको चाहिँ बेइमानी धेरै ठाउँ, अनेक क्यापेबल मान्छेलाई आफ्ना नातादारलाई ल्याउने उनीहरू नै थिए।
हजुर।
हिजो राजाले पनि त्यो गरेका थिएन, मलाई लाग्छ कङ्ग्रेसले पनि त्यति गिरेर गएका थिए, उनीहरू नै विकृतिका चाहिँ पहाडहरू हुन्। त्यसले गर्दा आज जति पनि अब ओली, अब यिनीहरूले कति बेला चाहिँ कोसँग मिलेनन् यिनीहरू, कहिले यिनीहरूले के गरेनन्। त्यसले गर्दा के हुन्छ भने त्यो मान्छेले चाहिँ म जतिको मान्छेले वाच गरेछ भने नेपाली जनताले पनि वाच गरेछ होला। केही वामपन्थी भोटहरू सैद्धान्तिक रूपमा यिनीहरूले धेरै भूमिगत बसेर गाउँघरमा स्कुलमा गएर कम्युनिस्ट बनाएका केही मान्छेहरू होलान्, तर के भने अब यो बागमतीमा धेरै पानी बग्यो, सप्तकोशीमा धेरै पानी बग्यो भने जस्तो कि अब यो जेनेरेसन टु जेनेरेसन अहिले यो 30 वर्षमा हाम्रो चाहिँ मोबिलिटीले आज अमेरिका, क्यानाडा, अस्ट्रेलियामा पुगेको नेपाली जनसङ्ख्या, त्यो एजुकेटेड भएको जनसङ्ख्या, सबै बुझ्ने जनसङ्ख्या, त्यो आइडियोलोजिकल नलेज प्राप्त भएको मान्छेले कसले के गरेको छ संसारबाट यो पारदर्शी ढङ्गमा हेरिरहेछ। अब त्यो आइडियोलोजी एकदम त्यो चाहिँ उठ्बै आइडियोलोजी ल्याएर मार्क्सले भने जस्तै वर्ग सङ्घर्षको कुरा गरेर माओले भने जस्तै अब हेरेर आफ्नै स्वार्थपूर्ति गर्ने समूहलाई विश्वास गर्ने आधार मैले देख्दिनँ। उनीहरूको रोदन चाहिँ के हो भने अब कतिपय अहिले चाहिँ एक दुईवटा कुरा राजसभाको महाधिवेशनमा एउटा कुरा प्रश्नहरू आए, संहितामा अलिकति उनीहरूको प्रतिवेदनमा केही कुरा अलिक छुएको हुनाले संहिताको विरोध गरेको जस्तो हो कि अन्य गरेको जस्तो भएर त्यसलाई चाहिँ भजाउन सकिन्छ कि भनेर उनीहरूले त्यो गरेका कुरा हुन्।
हजुर। हजुर।
अब मैले त्यो प्रतिवेदन पनि अब त्यति चाहिँ राजसभाले त्यति खराब किसिमले ल्याएको जस्तो नि लाग्दैन। उसले कतिपय कुरालाई इस्यु बनायो, त्यो नबनाएको पनि उसले हुन्थ्यो आइरहेको थियो, किनभने यही सिस्टम र यही संविधान यही प्रणालीमा आइसकेपछि त्यही हुनुहुन्थ्यो। अब यो संविधान हिजो पनि हामीले चाहिँ यो संविधानमा कतिपय कमजोरी छन् भनेर बोल्दै आएको कुरा हो, त्यसलाई करेक्सन समयले गर्छ।
संशोधन गर्ने कुरा।
दुई तिहाईको सरकार, मैले भनौँ न आज प्रदेश सरकार कुन रूपमा चलेको छ, प्रदेश सरकार खारेज गर्नुभन्दा पनि प्रदेश सरकारलाई अब हामी प्रत्यक्ष लाने भन्दा त्यो बहस गर्दा केही आवश्यक पर्दैन, पर्छ।
हजुर। हजुर।
अब अहिले तपाईँ मन्त्री, अघि मैले विज्ञताको डेलिभरीको कुरा गर्दा आज तपाईँको चाहिँ तपाईँको अब पढ्ने कुरामा यो अहिले राजनीतिक पार्टीको सदस्य हुन, मन्त्री हुन कुनै योग्यता नराख्दा, सांसद हुन योग्यता नराख्दा 8 कक्षा पढेका मान्छे अर्थमन्त्री भए, त्यसले गर्दा तपाईँको त्यसले डेलिभरी दिएन। मैले तपाईँलाई हेर्नु न, आज तपाईँले अर्थमन्त्री त महेश र रामशरण बाहेकको अहिले नाम लिने अर्थमन्त्री एउटै पनि भएन यत्रो 20 वर्षमा 30 वर्षमा, खालि जसलाई पनि अर्थमन्त्री बनाइदिने भन्नाले विज्ञताको कुरो कहीँ पनि भएन।
हजुर।
परराष्ट्रको कुरा कस्ता कस्ता मान्छेलाई बनाए, त्यसले गर्दा हाम्रा विदेशका सम्बन्धहरू मिलाउँ, यी सबै कमजोरी सांसद भएको मान्छेलाई मन्त्री बनाउनु हुँदा त्यसले त्यो चाहिँ उनीहरूले त्यो महसुस गरेर पहिलेका राजनीतिक पार्टी कहाँ चुके त भन्दा हो यिनीहरूले जसलाई पाए त्यसलाई मन्त्री बनाए, जसलाई पाए त्यसलाई जिम्मेवारी दिए, नातावाद गरे, कृपावाद गरे, वरिपरिका मान्छेलाई गरे भन्ने त्यो चाहिँ गर्नुहुन्न भन्ने भएबाट त्यसबाट सिकेर अब हामीले चाहिँ प्रदेश घटाउने नै प्रदेशलाई चाहिँ मैले उनीहरूको कुरा हेरेँ। अब त्यो कुरा के हुन्छ, गाविसमा जितेका अध्यक्षलाई प्रदेश सभाको सदस्य बनाउने, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउने भन्ने कुरा ल्याएछन्। अब यता पनि मुख्य तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भने त्यो चाहिँ कन्ट्राडिक्टरी हुन्छ। हाम्रो जस्तो जियो पोलिटिक्स भएको ठाउँमा चाहिँ अब तपाईँले यो अब उनीहरूले पनि सिक्ने कुरा होला होइन। आज हामी चाहिँ चुकेको कुरा चाहिँ जियो पोलिटिक्सलाई म्यानेज नगर्दा हो। तपाईँ यो देश चाहिँ जहिले पनि स्वतन्त्र हो। आज तपाईँ कोही राजा चाहिँ फटा भनेर भन्ने ठाउँमा राम्रा राजाहरू पनि थिए, राम्रा पोलिटिकल पार्टी पनि थिए, राम्रो कामलाई राम्रै भन्नुपर्छ। आज वीरेन्द्र जस्ता राजाले मर्नु पर्यो यो जियो पोलिटिक्स नमिलाउँदा।
हजुर।
त्यसले गर्दा के हुन्छ भने तपाईँको अहिले पनि यो अहिलेको सरकारले पनि अरू कुरा गरे अन्डर अरू जे जे गरे पनि यो जियो पोलिटिक्सलाई बुझेन भने भोलि चाहिँ हिजो अरूलाई आएको समस्या उनीहरूलाई पर्न भने त्यसले गर्दा हामी परराष्ट्र सम्बन्धमा हामीले लिने नीतिमा अत्यन्तै चलाको हुनुपर्छ। किनभने हामी चाहिँ अहिले ल्यान्डलक कन्ट्री हौँ। अब हाम्रो जुन खालको आर्थिक परिस्थिति छ, हाम्रो परिस्थिति हामी सबै चिज खाद्यान्नदेखि फलफुलदेखि सबै अरूबाट ल्याएर चाहिँ हामी बाँच्ने स्थितिमा छौँ। हाम्रो त्यस्तो इन्डस्ट्रियल प्रडक्ट वहीँ पनि छैन। त्यसले गर्दा के छ भने हामी चाहिँ एकदम डिपेन्डेन्सीमा रहेको स्थितिले बाहिरी देशसँग चाहिँ सम्बन्धलाई कसरी म्यानेज गर्ने। तपाईँले हिजो ओली सरकारले अलिकति नपुर्याउँदा पोखरा र भैरवको एयरपोर्टको रुट पाइरहेको अवस्था छैन। कतिपय अब हिजो अघिल्लो पहिले त अरुण परियोजना आफूले सञ्चालन गर्दा नेपाललाई चाहिँ हामीले गर्न सकेका छैनौँ। भनेपछि यी सत्य त फेरिएको छैन।
हजुर।
यी सत्य नफेरिएको सन्दर्भमा यो सरकारले यसका विज्ञताले यो रियालिटीलाई चाहिँ यो त्यो तपाईँको एकदम उसमा हटका भरमा होइन कि सत्य यथार्थका आधारमा हाम्रा कमजोरीहरू कहाँ रहेर हामीले कस्तो खालको कुटनीति चाहिँ प्रयोग गरेर हामीले त्यो राष्ट्रलाई इन्गेज गरेर हाम्रो सहज विकासमा उनीहरूलाई सहयोगी बनाउँछु भन्ने सोच्नुपर्छ, न कि हिजो ओलीले गाली गरे जस्तो, हिजो अरूले गाली गरे जस्तो विदेशीलाई चाहिँ गाली गरेर हामी ठुलो मान्छे हुन्नौँ।
हजुर।
अहिले तपाईँ यो चाहिँ सबै पावर शक्तिको दुनियाँ हो। आज इलेक्ट्रिक पावरहरू तपाईँको एटोमिक कस्ता कस्ता पावर राष्ट्रहरू छन्। आज एउटा इजरायलले संसार थर्काउन सक्छ। त्यसले गर्दा हामीसँग त्यस्तो खालको प्रडक्ट नै छैन। अब पृथ्वीनारायण शाहकालीन गुरिल्ला युद्ध गरेर हामीले युद्ध जित्ने कुरा पनि हुँदैन। त्यसले गर्दा के छ भने इन्डिया त्यत्रो सुपर पावरको स्थितिमा, त्यत्रो ट्रिलियन डलर, चाइना ट्रिलियन डलरको इकोनोमी, टेक्नोलोजीमा अमेरिका बराबर भएकोलाई उनीहरूसँग सौहार्द सम्बन्ध नराखिकन अनि हामीले उनीहरूलाई चाहिँ रिस गर्ने भन्दा पनि उनीहरूसँग हामी जोइन भरेर हाम्रो उनीहरूको विकासबाट हामीले लिने अवसरमा हामीलाई के पूर्वाधार छिमेकी बदल्न सक्दैनौँ, तर हाम्रो आचरण र व्यवहार बदलेर उनीहरूलाई कन्भिन्स गरेर हामी जाने कुरा चाहिँ त्यो नीति हो। तर अब यहाँ अलिकति हेर्दा हिजोको भन्दा चाहिँ उनीहरूले अब बालेनले सामूहिक राजदूतलाई भेटेर एक किसिमको दिएका छन्, तर त्यहाँ अझै सबै कुरा सकिएको छैन।
हजुर।
त्यो गर भने परराष्ट्र सम्बन्ध पनि प्रायोरिटीको विषय सरकारले राख्नुपर्छ। इन्डिया र चाइना अमेरिकाको सम्बन्ध सुधार्नुपर्छ। अनि हाम्रा जतिपय सिमानाका अघि तपाईँले कुरा गरे ती विवादहरूलाई चाहिँ डायलगको आधारमा चाहिँ समाधान, न कि नारा लाएर भाषण गरेर जाकुर लिएर त केही हुनेवाला छैन। मैले अघि भने हामीसँग त तागत र क्षमता छैन भनेपछि हामीले त्यो गाली गरेर मात्रै हामीलाई कमजोरी हुने कुरा हुन्छ। त्यसले गर्दा यी कुरामा कहीँ कहीँ अलिकति यिनीहरूको मेच्योरिटी नपुगेको जस्तो लाग्छ, नत्र भने समग्र उसको इच्छा चाहिँ स्वार्थरहित देशको जनताकै लागि भनेर गरेको हेर्दा अब मैले चाहिँ अब यसलाई भनौँ न अब 100मा 100 नदिउँ, तर डिस्टिङसन चाहिँ पक्का ल्याएको छन् भन्ने जस्तो लाग्छ।
हजुर। हजुर। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब यो सरकारको कुरा गरिरहँदाखेरि देशमा अथवा संसदमा सरकारलाई सचेत गराउनका लागि अथवा सरकारलाई चाहिँ काममा मात्र फोकस होस्, जनताको पक्षमा काम गरोस् भनेर झकझकाउनका लागि प्रमुख प्रतिपक्ष दलको भूमिका पनि महत्त्वपूर्ण रहन्छ। नेपाली कङ्ग्रेसको अहिलेको पछिल्लो समयको रूपान्तरणको यात्रा र जेनजी आन्दोलन पश्चात गगन थापा लगायतले कङ्ग्रेसमा विद्रोह गरेर विशेष महाधिवेशन गरेर यहाँसम्म आइपुग्दाखेरि र भर्खरै रासोपाको महाधिवेशनमा गएर प्रमुख प्रतिपक्ष दलका सभापति गगन थापाले राखेको त्यो मन्तव्यलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? प्रमुख प्रतिपक्ष दलको अहिलेको बाटोलाई चाहिँ तपाईँले कसरी नियाल्नु भएको छ?
होइन, बाटो अहिले मैले सदनमा कङ्ग्रेसको भीष्मराज आङदबेको प्रस्तुति, अन्य सांसद दुईजनाको प्रस्तुति अत्यन्तै सकारात्मक ढङ्गले गएको छ।
हजुर।
प्रतिपक्षले सत्तापक्षलाई सजग पनि गराउने हो, खबरदारी पनि गर्ने हो, त्यो भूमिका चाहिँ गरेका छ। अब हर्क साम्पाङ जस्तो, एमालेको जस्तो अब नहुने कुराहरूलाई इस्यु गर्ने, ओलीको इगोमा चाहिँ अझै पनि एमाले चाहिँ ओलीको इगोमा देख्छु होइन। ओलीलाई किन गरे, ओलीका गल्ती थिएनन्, ओलीलाई चाहिँ सबै चाहिँ विदेशीले चलाए भन्ने त्यो ओली पथमै नै छ भने कङ्ग्रेस चाहिँ हिजोको कमजोरी थियो, हाम्रा नि कमजोरी थिए, त्यसलाई करेक्सन गरेर जाने, हामी राम्रा काम गरेर भनेर गगन थापाले जुन बोले त्यो एकदम सकारात्मक कुरो हो। अब पोलिटिकल पार्टीमा हामीसँग त्यो कल्चर चाहिँ छ। मैले तपाईँलाई नेपालमा मैले के देखेँ बिचमा भने सपनाजी, पार्टी पार्टीभित्र बेमल हुने तर विपक्षीभित्र मेल हुने क्या, त्यो सत्ताको राजनीति, त्यो पनि अत्यन्तै खराब कुरा हो होइन।
हजुर।
तर अब उठेका अब मैले प्रधानमन्त्री संसदप्रति त उत्तरदायी हुनुपर्छ। अब उहाँलाई चाहिँ अब कसले गाइड गरेको छ त्यो कुरा, संसदमा गएर जवाब दिने कुरा, संसदलाई अनर गर्ने कुरा उहाँले गर्नुपर्छ। अब यो कुरा पनि उहाँबाट यस्तो कुरा भयो भने यसले अर्को खालको द्वन्द्वहरू सिर्जना गर्छ होइन। किनभने अब राष्ट्रपतिको कुरा जुन हाम्रो संविधानको संरचनाले जुन संविधानलाई फलो गरेर उहाँ प्रधानमन्त्री हुनुभएको छ त्यो कुरालाई उहाँले यथोचित गर्नुपर्छ, त्यहाँ दिने रेस्पेक्ट उहाँले दिनुपर्छ। अब अन्य कुरामा प्रयोग भइयो भने फेरि चाहिँ नेपाल भनेको तपाईँलाई म भन्छु फेरि हामी चाहिँ नेपाललाई चाहिँ दुई तिहाईको बहुमत फाप्दैन होइन, दुई तिहाईको बहुमत फाप्दैन। मैले के लाग्छ भने यो देशले धेरै दुःख पाइसक्यो। अब हामीले हिस्ट्रीबाट लर्न गरौँ भने क्या, हिजो मैले दुई तिहाई हुँदा बीपी कोइराला आएको सरकार किन गयो, we have to learn. यो सरकारले लर्न गरोस् त्यो पाठबाट, त्यो करेक्सन गरोस्। ओलीहरू र देउवाहरू किन पतन भए त्यसबाट लर्न गरोस्। सरकार चाहिँ दुई तिहाई ल्याउने जिम्मेवारी पनि हो, उसले अरूलाई पनि इन्गेज गर्ने कुरा हो। खराबी बदमासीलाई त उसले कारवाही सशक्त ढङ्गले गरोस्, भ्रष्टाचारीलाई जेल हालोस्, ग्रेन्जुनबाट हटाओस्। मैले यो त अधिकार उसले राख्छ, जनताले त्यो म्यान्डेट कुनै बदमासीलाई, चोरलाई, फटालाई, जनताको कुभलो चाहनेलाई उसले कारवाहीको दायरा ल्याओस्। तर सत्य मान्छेलाई पोलिटिकल बायसका आधारमा त्यो गरिनुहुन्न होइन, त्यो चाहिँ नगरियोस्। मैले त्यसले गर्दा के छ भने तपाईँले प्रतिपक्षको कुरा गर्नु पऱ्यो। अब काङ्ग्रेसमा पनि त्यहाँ चाहिँ अब गगन थापाले जुन आँट गरे, मैले तपाईँले उसले त्यो कुराहरू गरे, उसले भने जस्तो सफलता प्राप्त गरेनन् होला, तर अहिले चाहिँ गगन थापाको विरोधमा जो चाहिँ हिजो खाएर नआएका मान्छेहरू, अब मैले नाम लिन्न, हिजो चाहिँ पैसा चाहिँ बेडमा पैसा बिना नसुत्नेहरू पनि छन् नि त।
हजुर।
अब तिनीहरू चाहिँ अब कुनै आफ्ना बाबाका नाममा, हजुरबाका नाममा पार्टीमा मैले हुनुपर्छ, म हिजो लेगेसी हो भनेर अहिले रोएको रोदन गरेको देखिन्छ। त्यो अत्यन्तै नकारात्मक छ।
हजुर।
किनभने मैले भने जसले राम्रो गर्यो राज्यले सम्झिने हो। मेरो बाउ चाहिँ राष्ट्रनायक थिए अनि छोरो चाहिँ पुरा चाहिँ फन्टुस भयो भने त्यो नायकको छोरालाई सहानुभूति त गरेर त्यसलाई माया गरिरहनु पर्दैन।
हजुर।
त्यसले गर्दा के छ भने बाउको चाहिँ हजुरबाउको चाहिँ भदाएर म चाहिँ फेरि देशको राजनीति गर्छु भन्दा त राजतन्त्रै ठिक थियो हामीलाई, होइन? राजै ल्याए भयो त्यत्रो युनिफिकेसन गरेको।
हजुर।
काङ्ग्रेसमा त्यो किसिमको फिलिङ देखेर केही मान्छेले पार्टी चोट्याउने प्रयत्न गरेको पनि देख्छु, त्यो अत्यन्तै हो। तर अहिले चाहिँ विपक्षी रूपमा गगन थापा त्यहाँ जानु पर्थ्यो, गए, उनले गरेको कुरा सही कुरा बोले, होइन? अहिले सदनमा पनि विश्वराज आङदमले जुन हाइट बनाएर एउटा लिम्बूको छोरोले त्यस किसिमको वेट लिएर आज सदनलाई खबरदारी गरेर त्यो कुरा ठिक हो।
हजुर।
त्यो गरेन भने सरकार विचलित हुन्छ, सरकार एकाग्र हुन्छ। त्यो सरकारलाई पनि सही ट्र्याकमा ऊ आफ्नो मिसनमा जाओस्, सुशासन गरोस्, देशको विकास गरोस्, त्यसमा सपोर्ट गर्नुपर्छ। तर अब हिजो ओली जस्तै चाहिँ पावरको अम भएर अनि अर्कैतिर गयो भने कसले करेक्सन गर्ने त?
हजुर।
त्यो करेक्सन गर्न पनि त्यो आफ्नै पार्टीको सरकारकै स्वास्थ्यको लागि पनि विपक्षीको प्रश्न चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद सपनाजी, मलाई मौका दिनुभयो, मैले आफ्नो कुरा राखेँ।
हस्
धन्यवाद तपाईँलाई।
हस्, फेरि पनि धन्यवाद। दर्शकबिन, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई पुनः पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।